क्षमताको आधारमा सर्वसम्मत निर्णय भएर जब संवैधानिक परिषद सिफारिस गरिसकेपछि सुनुवाइ समितिले यो विषयलाई डिल गर्नु हुँदैन थियो भन्ने मेरो अनुरोध हो। नम्बर एक, उहाँले नै भन्नुभएको छ दाबी विरोध नपुग्ने भनिसकेपछि त्यहाँ त विषय त केही पनि जिरो भयो नि त। जिरो विषयमा उजुरी गर्न आउनु फेरि उहाँको नियतमाथि शङ्का भयो, नम्बर एक। नम्बर दुई, यदि ल ठिक छ सुनुवाइ समिति जानकारी थिएन भन्ने लाग्छ भने उजुरी खोल्नुभयो उहाँले 18 गते, खोलिसकेपछि भन्नु पर्थ्यो उहाँहरूले यो विषयमा छलफल गर्नु पर्दैन भन्नु पर्थ्यो। फेरि छलफल पनि भयो, अगाडि पनि बढायो, उजुरकर्ता बोलाउनु पर्दैन भन्नुपर्ने थियो र उजुरकर्तालाई बोलाइहाल्यो भने पनि यो विषयमा केही समय सुनेर उहाँहरू चाहिँ विदा गर्नुपर्ने ठाउँमा उहाँहरूले यसलाई रमाइलो ढङ्गले 1.5 घन्टा सुन्नुभयो। यो चाहिँ मेरो अनुरोध के छ भन्दा संसदीय सुनेका मानिसजीहरूले यो रमाइलो मानेर सुन्ने विषय थिएन। जब अदालतमा भइसक्यो निरूपण भएको विषय यसलाई रमाइलो मानेर सुन्नुभयो र त्यो नै उहाँहरूको प्रति नै अलिकति प्रश्न गर्ने ठाउँ रह्यो भन्ने मलाई लाग्छ। जहाँसम्म त्यसपछि सुनाइसम्म भइसकेपछि उहाँहरूले के आधारमा चाहिँ अनिश्चितकालीन स्थगित गरियो, मलाई 21 गते बोलाएर सुनेपछि नै त्यो निर्णय गर्ने उहाँहरूको स्वाभाविक अधिकार हो। त्यसैले म यहाँहरू मार्फत के भन्न चाहन्छु भन्दा संसदीय सुनाइ स्वतन्त्र, निष्पक्ष, कानुनी ढङ्गबाट निर्णयमा पुग्ने जुन हैसियत राख्दछ संसदीय सुनाइका मानिसजीहरू, त्यो चाहिँ अलिकति जसको स्वार्थ समूहको, स्वार्थरहित समूहको नियन्त्रणमा रहेको भन्ने मेरो आशंका रह्यो।